हस् त म सहकारी विद्यार्थीको तर्फबाट यहाँहरू सबैलाई सहकारी अभिवादन। म विशेष गरी कृषि सहकारीसँग सम्बन्धित कृषि सहकारीका कार्यक्रमहरू, योजनाहरू, सहकारीको व्यवस्थापनसँग सम्बन्धित नीतिगत कुराहरूको विषयमा खोज अनुसन्धान गर्दै यहाँहरू समक्ष पनि जानकारी गराउँदै यो अभियानलाई अगाडि बढाइरहेको छु। अब यसै सन्दर्भमा एकजना मेरो सहकारीको मित्रले सोध्नुभएको छ, "If I were prime minister", यदि तपाईँ प्रधानमन्त्री हुने हो भने सहकारी मार्फतबाट यो देशलाई कसरी चाहिँ विकास गर्नुहुन्थ्यो भन्ने आफ्नो भिजन राख्नको लागि चाहिँ त्यो मौका दिनुभएको छ, त्यो एउटा जिज्ञासा राख्नुभएको छ। हाम्रो कृषि सहकारीका चाहिँ हाम्रो चाहिँ साथीहरू, सदस्य, मेम्बर, दिदीबहिनीहरू, बाबाआमाहरू, यदि म चाहिँ यो देशको प्रधानमन्त्री हुने हो भनेदेखि म हाम्रो देशको विकास गर्नको लागि, हाम्रो नेपाललाई चाहिँ एउटा आत्मनिर्भर राज्य बनाउनको लागि र यहाँ रोजगार र विकासका अभियानहरू अगाडि बढाउनको लागि तपसिलका चाहिँ कार्यक्रमहरू म लागू गर्ने थिएँ, जसमा चाहिँ सहकारी मार्फत सहकार्यको अवधारणा, सहकारी कृषि सहकारी मार्फत सहकार्यको चाहिँ अवधारणा लागू गर्थेँ। उत्पादनलाई प्राथमिकता दिन्थेँ र कृषि विज्ञहरूको चाहिँ एउटा मजदुर आर्मीहरूको रूपमा चाहिँ तिनीहरूलाई परिचालन गर्थेँ। एक पालिकामा एक उत्पादन बटालियन टिम त्यसको परिचालन गर्थेँ। उत्पादनका आधारमा उद्योग स्थापनाहरू त्यो अगाडि बढाउँदै लग्थेँ। कृषि आयात सबै बन्द गर्थेँ र निर्यातलाई प्राथमिकता दिन्थेँ। सबै काम कृषि सहकारी मार्फत लोकतान्त्रिक विधि प्रक्रिया र सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार परिचालन गराउँथेँ। कृषि क्षेत्रको रोजगारको सृजनाको लागि, नयाँ नयाँ सृजनाको लागि कृषि विज्ञ अनुसन्धान वैज्ञानिकहरूलाई परिचालन गर्थेँ र पालिका स्तरको सबै जग्गा लिजमा लिई यही योजना नीति अनुसार वैज्ञानिक उत्पादन, कृषि उत्पादन प्रणाली लागू गरेर यो देशमा संसारका मान्छेहरूलाई, नेपालीलाई मात्रै होइन, संसारका मान्छेहरूलाई चाहिँ यहाँ कृषि पर्यटनको उद्योगको रूपमा यसलाई विकास गरेर चाहिँ रोजगारको सिर्जनाहरू म गराउँथेँ भन्ने मेरो चाहिँ आफ्नो धारणा, आफ्नो चाहिँ आफ्नो एउटा परिकल्पना होइन, त्यो छ, त्यो गर्न सक्थेँ। र यसमा चाहिँ अब विशेष गरी चाहिँ आत्मनिर्भर राज्य कसरी बनाउने, आत्मनिर्भर समाज, हरेक पालिका पालिकाहरूमा चाहिँ लाई आफ्नो आत्मनिर्भर त्यहाँको खाद्यान्नमा होइन, त्यहाँको चाहिँ कृषिको खाद्यान्नमा आत्मनिर्भर बनाउनु पऱ्यो र त्यो पालिका अन्तर्गतका सबै जग्गाहरू चाहिँ त्यो चाहिँ कृषि सहकारी मार्फत त्यसलाई चाहिँ एउटा लिजमा लिएर होइन, अनि त्यहाँका काम गर्ने सम्पूर्ण मजदुरहरू आर्मीको रूपमा त्यसलाई चाहिँ नियुक्ति गरेर मजदुर आर्मी होइन, उनीहरूको सम्पूर्ण चाहिँ एउटा स्टाफ, कर्मचारीहरूको एज ए स्टाफ उनीहरूको चाहिँ सम्पूर्ण व्यवस्थापन गरेर सँगसँगै त्यहाँका कृषि वैज्ञानिक, पशु वैज्ञानिकहरू र त्यसलाई प्रशोधन उद्योगमा लाने त्यस्ता चाहिँ सम्पूर्ण हरेक पालिकामा त्यहाँ पालिकाको पनि सहकार्य हुने गरी, सबै चाहिँ वडाहरूको सहकार्य हुने गरी त्यसरी कृषि सहकारी मार्फतबाट त्यहाँ सहकार्य गरेर चाहिँ त्यो अगाडि बढाउँथेँ र त्यसमा अन्तर्राष्ट्रियको पनि हात सहयोग पनि सहकार्य पनि हुन आउन सक्ने वातावरण पनि बनाउँथेँ होइन। यसरी अब आफ्नो समुदायमा हरेक पालिकामा उत्पादन बढेपछि आयात स्वत चाहिँ आयातलाई निरुत्साहित गराउँथेँ। आयात बन्द भएपछि उत्पादन आफ्नै बजारीकरण त्यहाँ आफै सिर्जना हुन्छ। आयात बन्द गरिसकेपछि त्यहाँ उत्पादन बढ्छ र त्यहाँको उत्पादन माग, त्यहाँ अर्ग्यानिक उत्पादन चाहिँ आफ्नो समुदायलाई पुग्ने सबै उत्पादनहरूलाई त्यो बजारीकरणको व्यवस्थापन र बढी भएको चाहिँ उत्पादनको कच्चा पदार्थलाई कुन वस्तुहरू बढी हुन्छ त्यसलाई चाहिँ उद्योगमा त्यसलाई प्रशोधन गरेर उद्योगमा रूपान्तरण गरेर अन्य देशका अन्य ठाउँ भूभागमा जुन वस्तुहरू उत्पादन हुँदैन त्यो वस्तुमा चाहिँ त्यो सहकारी बिचमा चाहिँ साटासाट उत्पादन वस्तुको, कृषि उत्पादन वस्तुको साटासाट कार्यक्रमहरू गराउँथेँ। र कृषि पर्यटन, त्यहाँ चाहिँ अब आउने, बस्ने, हेर्ने, हरियाली होइन, कृषिका नयाँ आधुनिकीकरणहरू, वैज्ञानिकीकरणका कुराहरू, त्यहाँ खाना बस्न ओर्नलाई ट्रेनिङ हलहरूको सहित त्यो चाहिँ एकदम इन्जोय रूपमा होइन, इन्जोय सहितको चाहिँ शैक्षिक वातावरण एउटा कृषि पाठशालाहरू त्यो स्थापना गरिदिन्थेँ। जो गाउँका मान्छेहरू विदेश विदेशबाट आएका परिवारहरू घुम्न जाने, बस्ने, खाने, त्यस्तो किसिमको शैक्षिक वातावरण निर्माण गरेर त्यसलाई चाहिँ आफ्नोलाई त्यहाँ आय आर्जनका बाटाहरू होइन, त्यहाँ रोजगारका सिर्जनाहरू त्यो प्रशस्त रूपमा चाहिँ त्यहाँ स्थापना गराउँथेँ। र अब हामीले चाहिँ विशेष गरी त्यस्तो गर्नको लागि कृषि वैज्ञानिकहरूलाई पनि नियुक्ति गर्नुपर्छ। अनुसन्धान के के कुराले चाहिँ हामीलाई चाहिँ बाधा गरिरहेको छ, के के अवसरहरू छन्, के के चुनौतीहरू छन्, त्यसलाई कसरी फेस गर्ने होइन, कुन ठाउँमा के उत्पादन गरेर लगाउने, यी सारा कुराहरू चाहिँ अनुसन्धान गर्ने व्यक्तिहरूले रिपोर्टिङ गरिरहनुपर्छ। त्यो रिपोर्टिङबाट चाहिँ अनि त्यो अनुसारको चाहिँ फेरि प्लानिङ गरेर अनि त्यो बाँझा जग्गाहरू, बाँझा खोला नालाहरू, डाँडा भिर पाखाहरूलाई पनि सबै उत्पादनमा त्यसलाई चाहिँ जडीबुटीदेखि फलफुलदेखि लिएर खाद्यान्नहरू, माछाहरूदेखि विभिन्न बाख्रा पालनका, भैँसी पालनका सबै योजनाहरू त्यो चाहिँ आफ्नो समुदायमा त्यसमा सबै मान्छेहरू अब त्यतापट्टि चाहिँ फर्किने, अब त्यो योजनामा फर्किने, सम्पूर्ण राजनीतिक कर्मीहरू पनि त्यतातिर फर्किने, समाजसेवी पनि त्यतातिर फर्किने र त्यो चाहिँ देशलाई सट्टसँगले माथि उकास्ने, संसारको धनी राष्ट्र, संसारको खाद्यान्नमा सम्पन्न, त्यहाँ रोजगार होइन, आधुनिकीकरण, वैज्ञानिकीकरण, यस्तो अभियानको रूपमा चाहिँ त्यसलाई त्यसरी चाहिँ अगाडि बढाउँथेँ। यदि म if I were prime minister भएको भए अथवा कुनै पालिकाको अबले त पालिका मेयरले त आफ्नो पालिकाभित्र गर्न सक्ला, प्राइम मिनिस्टर नै हुनुपर्छ त्यो किसिमको र होइन, अथवा कि एउटा अभियन्ता एउटा स्वतन्त्र रूपमा एउटा चाहिँ एउटा भिजन होइन दिने व्यक्तित्व, जो भिजन मैले दिइरहेको छु, यो भिजनहरू प्रत्येक पालिका मेयरहरूले, अध्यक्षहरूले पनि आफूआफूले आफ्नो ठाउँबाट पनि मेरो भिजनलाई यसलाई अध्ययन गरेर, मनन गरेर यहाँहरूले पनि आफ्नो क्षेत्रमा आफ्नो समाजलाई आत्मनिर्भर बनाउन, रोजगार सिर्जना गर्नलाई त्यो कामलाई अगाडि बढाउनलाई सक्नुहुनेछ। ल, यहाँको जिज्ञासा if I were prime मिनिस्टरका चाहिँ आफ्नो तपाईँको जिज्ञासा म यस्तै किसिमले अगाडि बढ्थेँ भन्ने कुराको भिजन यहाँहरू समक्ष राखेँ। हस्, धन्यवाद। जय सहकारी, सबैको कल्याण होस्।